सञ्चालन गर्ने कार्यक्रमहरू चाहिँ खास गरेर यो उन्नत प्रविधिको प्रयोगबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्ने अन्तर्गत हाम्रा कार्यक्रमहरू हुन्छन्। त्यस्तै गरेर अब कृषिमा चाहिँ यान्त्रिकरण गरेर त्यसको चाहिँ लागत घटाउने तर्फसँग सम्बन्धित कार्यक्रमहरू हुन्छ। त्यस्तै गरेर अब कृषि व्यवसाय सञ्चालन गरिरहेका फर्महरूलाई टेवा टेवा दिएर उनीहरूलाई कसरी प्रवर्धन गर्ने, उनीहरूलाई कसरी चाहिँ यो व्यवसायलाई चाहिँ कसरी अझ राम्रो स्थितिमा पुर्याउने भन्ने सम्बन्धमा हाम्रो कार्यक्रम हुन्छ। त्यस्तै गरेर अब समय अनुकूल प्रविधि प्रचार प्रसारको बारेमा चाहिँ विभिन्न तालिमहरू पनि हामीले सञ्चालन गर्ने गर्दछौँ भने अब खास गरेर अब यो अहिले हामीले चाहिँ एकदम यो हाइब्रिड बिउको प्रयोग बढी भइरहेको हुँदाखेरि चाहिँ यसले चाहिँ भविष्यमा चाहिँ अब बिउको यो उपलब्धतामा नै एउटा समस्या ल्याउन सक्ने स्थितिलाई ध्यानमा राखेर यो बिउ अथवा बिरुवाको चाहिँ अब प्रवर्धन कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ भने त्यस्तै गरेर उच्च मूल्यका बालीहरू खास गरेर अब अहिले यहाँको त अब किवी नै छ होइन। अब जुनारमा चाहिँ अब जोन भएको भएर हाम्रो जुनारमा चाहिँ खासै कार्यक्रम छैन किवीमा। त्यसपछि गएर अहिलेको नयाँ बालीहरू जस्तो लहरे आँप होइन, अब ड्रागन फ्रुट हुन त ड्रागन फ्रुटको त यो वर्ष त हाम्रो खासै कार्यक्रम छैन। अब आउने वर्षहरूमा अब किसानहरूले लगाइराख्नु भएको थाहा भएको हुँदाखेरि अब त्योसँग सम्बन्धित पनि कार्यक्रम आउन सक्छ। र विशेष गरेर नगदे बालीको रूपमा चाहिँ अब यो क्षेत्रको आलु पनि एउटा राम्रो बाली भएको हुँदाखेरि आलुमै फोकस छ हाम्रो अधिकांश कार्यक्रमहरू पनि। र अनि अर्को चाहिँ अब यो पोषणसँग रिलेटेड भनेर हाम्रो ठ्याक्कै अब पोषणसँग रिलेटेड कार्यक्रम त हाम्रो खासै छैन, तैपनि हामीहरूले चाहिँ यो रैथाने बालीलाई पनि फोकस गरेर हाम्रा चाहिँ केही कार्यक्रमहरू हुन्छन्। र समग्रमा हामीले यही क्षेत्रमा नै यही विधाहरूमा नै रहेर चाहिँ कृषि ज्ञान केन्द्रको कार्यक्रम रहेको छ। र अब यसमा चाहिँ अब हाम्रो टोटल बजेट चाहिँ अब यो हाम्रो प्रादेशिक सरकारतर्फ चाहिँ 12 करोड जति अनुमानित है, मैले अहिले यहाँ ठ्याक्कै टिपेर लिएर आएन। र सङ्घीय सशक्त कार्यक्रम अन्तर्गत चाहिँ 3 करोड गरेर करिब 15 करोड जतिको चाहिँ हाम्रो दुईटा जिल्लाको लागि चाहिँ कार्यक्रम बजेट रहेको छ होइन। र अब यो कार्यक्रमको लिस्टिङै हेर्ने हो भने त अब यो हाम्रो मैले यहाँ लिस्ट गरेको मात्रै चाहिँ 44वटा छ होइन। त्यसले गर्दा म यो यहीँ नै छोड्नेछु र यसमा पनि पछि फेरि थप भएर पनि आएका छन् होइन। र बढी चाहिँ हाम्रो अब सिँचाइमा होइन।
त्यो सर बताइदिनु भयो भने के केमा छ भन्ने।
ए हस्। र अनि र यो कार्यक्रम म यहाँहरूलाई पढेर म बताउने नै छु। र हाम्रो चाहिँ अहिले स्थिति चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो अधिकांश कार्यक्रमको चाहिँ हाम्रो सूचना प्रकाशन भइसकेर निवेदन सङ्कलन भइसकेको अवस्था छ। अब हामीहरू चाहिँ छनौट गर्ने, फिल्ड भेरिफिकेसनको लागि छनौट कार्यको लागि चाहिँ फिल्ड भेरिफिकेसन गर्न जाने र अब त्यही अनुसार सम्झौताहरू बिस्तारै हुँदैछ होइन। मुजन विषादीको अब व्यावसायिक च्याउ भनेर हामीले चाहिँ सिटाके च्याउलाई फोकस गरेर तालिम चाहिँ यो अब यो पुस महिनामा सञ्चालन हुन्छ, किनभने त्यसको बिउ पनि त्यही सिजनमै उपलब्ध हुने भएको हुँदाखेरि। अनि त्यस्तै अब कृषि यन्त्र मर्मत तालिम चाहिँ हाम्रो उहाँको अगाडि मैले त्यो उहाँको पार्टीको म अथवा ए केही पनि मैले उच्चारण गरेको छैन। मैले मात्र नभइकन हाम्रो टिमले नै यो मामलामा।